कोरोना संक्रमणमुक्त भएकाले यी 5 प्रकारका खाना खानु हानिकारक छ। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामायिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। महामारीको रूपमा फैलिएको संक्रमणको दर कहिले बढ्दो त कहिले घट्दो छ। संक्रमित हुने भन्दा मुक्त हुनेको संख्या बढिरहेको छ, तर संक्रमणमुक्त भएपछि पनि केही व्यक्तिहरूमा नयाँ समस्या समेत देखिएका छन्। कतिपयले महामारी जितेको अवस्थामा पनि ज्यान गुमाएका उदाहरणहरू रहेका छन्। नेपाल र भारत लगायतका मुलुकमा संक्रमण कम हुने क्रममा भए पनि ब्ल्याक फङ्गसका बिरामी बढ्दो देखिएका छन्, जसबाट बच्न चिकित्सकहरूले केही सुझाव दिएका छन्। यसबाट बच्न यस्ता उपाय अपनाउन सकिन्छ। यस्तो समस्या बोक्नेहरू कमजोर रोग प्रतिरोधक क्षमता, मधुमेह र स्टेरोइडको प्रयोग यसको मुख्य कारण भएको विशेषज्ञहरू बताउँछन्। यदि समयमा नै उपचार गरियो भने बिरामीको ज्यान बचाउन सकिन्छ। यी रोगको मारबाट बच्ने हो भने मानिसले केही सावधानी अपनाउनुको साथै खानपानमा विशेष ध्यान दिनु आवश्यक रहेको छ। संक्रमण ठिक भएका मानिसले यस्ता कुराहरूबाट बच्नु आवश्यक छ। चिसो खानेकुरा। यदि कोरोना मुक्त भएर पनि ब्ल्याक फङ्गसको शिकार हुनुभएको छ भने चिसो खानेकुरा बिर्सिएर पनि खानु हुँदैन। चिसो पानी पनि पिउनु हुँदैन। चिसो फलफुल मात्र नभएर फ्रिजबाट निकालिएका कुनै पनि खानेकुरा खानु हुँदैन। यी खानेकुराहरूले समस्या झन धेरै बढाउँछ। तारेको भुटेको। त्यसो त तारेको र भुटेको खानेकुरा सबैका लागि अस्वास्थ्यकर हुन्छ, तर विशेष गरेर कोरोना ठिक भएका मानिसहरूले तारेको भुटेको खानेकुरा खान बच्नुपर्छ। पकौडा, समोसा, सेल पुरी खानबाट पनि बच्नुपर्छ। यसले पनि समस्यालाई घटाउनुभन्दा बढाउने गर्छ। फलफुल। फलफुल स्वास्थ्यका लागि लाभदायक हुन्छ, तर फलफुल खाँदा विशेष कुरामा ध्यान दिनु आवश्यक छ। कुनै पनि फलफुल खानु अगाडि त्यसलाई तातो पानीमा राम्रोसँग धुनु आवश्यक छ। राम्रोसँग धोइएन भने ब्ल्याक फङ्गसको खतरा बढ्न सक्छ। बासी अथवा पकाएको लामो समयपछिको खाना। कोरोनामुक्त भएका बिरामीलाई ताजा खाना खाने सल्लाह दिइन्छ, तर कहिलेकाहीँ पाकेको लामो समयसम्म राखेको खानेकुरा पनि खान्छन्। त्यसो गर्नु हुँदैन। बासी खानेकुरा खानु हुँदैन। यसको साथै काँचो खानेकुरा पनि खानु हुँदैन। त्यस्तै बाहिरको खाना पनि खानु हुँदैन। तपाईँको स्वास्थ्यको लागि उपयुक्त हुँदैन। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यस्तै समसामायिक विषय तथा जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। तपाईँ हामीलाई लर्निङ थ्रस्टको नामबाट फेसबुकमा पनि सर्च गर्न सक्नुहुनेछ। साथै learningthrust.xyz website मार्फत पनि जोडिन सक्नुहुनेछ। मास्क, सेनिटाइजर तथा सामाजिक दूरी कायम गर्नुहोला। नमस्कार।